Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई सहारा पार्टी टिभीको यो अपडेटमा स्वागत छ। अहिले भारत र चीन बीच द्वन्द्व चर्किएको छ, युद्ध भएको छ। लद्दाखमा भारत र चीनका सेनाहरूबीच झडप हुँदा भारत बसेका 30 जना सैनिकहरूले ज्यान गुमाएका छन् भने 14 जना अहिले बेपत्ता रहेको भारतीय सञ्चार माध्यम र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच चीनतर्फ पनि ठूलो क्षति भएको बताइएको छ र चीनतर्फ पनि 40 भन्दा बढी सैनिकको मृत्यु भएको भारतीय पक्षले दावी गरेको छ। सीमामा भारतका सेनाबीच सीमामा भएको झडपमा चीनका पनि 40 भन्दा बढी सैनिकको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। आजतकले विशेष स्रोतको हवाला दिँदै भारतीय सेनासँगको झगडामा चीनतर्फ पनि ठूलो नोक्सान भएको दावी गरेको हो। समाचार सूत्रको हवाला दिँदै आजतकले लेखेको छ, चीनका एक सैनिक अधिकृत पनि मारिएका छन् जसले झडपको नेतृत्व गरेका थिए। साथै भारततर्फका नेतृत्वकर्ता सैनिकको पनि मृत्यु भइसकेको छ। झडप भएको स्थान नजिक ठूलो संख्यामा एम्बुलेन्स घाइते र मृत्यु भएका चिनिया सैनिक स्ट्रेचरमा लगिरहेको देखिएको दावी आजतकले गरेको छ। यसबाहेक गाल्भामा नजिक नजिक चिनिया हेलिकप्टरको आगमन बढेको र त्यसले सैनिक ओसार पोसार ओसारिरहेको पनि उसले दावी गरेको छ। यस्तै झडपमा संलग्न एक भारतीय सैनिकले चीनतर्फको क्षतिको यकिन विवरण भन्न नसकिने पनि 40 भन्दा बढी चिनिया सैनिकको मृत्यु भएको जानकारी दिएको आजतकले उल्लेख गरेको छ। तर चीनले भने यसको अहिलेसम्म पुष्टि गरेको छैन। भारत र चीनबीच पछिल्लो समयमा झडप हुँदै गएको छ र भारत र चीनबीचको पछिल्लो युद्धले अब विश्वमा तेस्रो युद्ध, विश्वयुद्ध जन्मिने हो कि भन्ने सन्तास पनि बढिरहेको छ। विश्वमा सबैभन्दा बढी शक्तिशाली देशहरूका रूपमा अमेरिका रहेको छ पहिलो स्थानमा भने दोस्रोमा रुस रहेको छ, तेस्रोमा चीन रहेको छ र चौथोमा भारत रहेको छ। र अहिले तेस्रो र चौथो स्थानमा विश्वमा सबैभन्दा शक्तिशाली देशमा गनिएका तेस्रो र चौथो स्थानमा रहेका चीन र भारतबीच एक आपसमा द्वन्द्व चर्किएको छ। यसले दक्षिण एसियामा मात्र नभएर विश्व नै तरङ्गित गरेको छ। विश्वमा पनि एउटा माहौल क्रिएट गरेको छ, सिर्जना गरेको छ र अब यसले कस्तो नतिजा ल्याउँछ र अब कसरी मत्थर हुन्छ, अब यसको समाधान के हुन्छ, निकास के हुन्छ भन्ने पनि आम चर्चा चलिरहेको छ। भारत र चीनका सेनाहरूबीच लद्दाखको एउटा निषेधित सीमा क्षेत्र जहाँ दुवै पक्षहरूले आफ्नो सीमा क्षेत्र भएको दावी गरिरहेका छन्, सोही क्षेत्रमा अहिले युद्ध चलिरहेको छ। युद्धका कारण भारत सरकारका 30 जना सेनाहरूको मृत्यु भएको छ, 14 जना अहिले बेपत्ता भएको आकलन गरिएको छ भने चीनतर्फ पनि 40 जना सेनाहरूको मृत्यु भएको त्यहाँका भारतका सञ्चार माध्यमहरूले जानकारी दिइरहेका छन्, अपडेट गरिरहेका छन्, समाचार प्रसारण गरिरहेका छन्। यो पछिल्लो लाइभ अपडेट हो। तपाईँहरूलाई हामी जस्ताको जस्तै लाइभ अपडेट गरेका छौँ। यो निकै नै दुःखद खबर छ। यसले हाम्रा छिमेकी देश चीन र भारत बीचको युद्धले नेपाललाई के असर पार्छ त्यसको आकलन भोलिका दिनमा गर्न सकिएला, तर अहिले तत्काल भन्न सकिन्न। यद्यपि यसले गर्दा निकै नै नेपालको लागि पनि निकै नै समस्या हुने देखिएको छ। चीन र भारत बीचको यो युद्धले निकै नै समस्या क्रिएट गरेको छ। चीन र भारत बीचको युद्धका कारण अहिले चीनतर्फ पनि 40 जना मरेको आकलन गरिएको छ भने भारततर्फ 30 जना मरेको पुष्टि भइसकेको छ। भारतका सञ्चार माध्यमहरूले भारतमा 30 जना सैनिकहरूले एकजना अधिकृतसहित एउटा कमान्डर अधिकृतसहित 30 जनाको मृत्यु भएको समाचार प्रसारण गरिरहेका छन् भने चाइनातर्फ पनि 40 जना भन्दा बढीको मारिएको, हाताहाती भएको अपडेट गरिरहेका छन्। यो पछिल्लो अपडेट हो। हामीले तपाईहरुको लागि जस्ताको जस्तै अपडेट गरेका छौँ। तपाईहरु भने हाम्रो सहारा पार्टी टिभीसँगै रहनुहोला। हामी भने तपाईहरुलाई पल पलका घटनाहरू यसरी नै अपडेट गर्छौँ। अहिलेको लागि भने म महेन्द्र केसी बिदा चाहन्छु। तपाईहरु भने सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।